चलचित्र टिस्टा पारीको साहिनो पनि प्रदर्शनका लागि तयार भएको जानकारी सहित गत साता राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गरिएको थियो। कार्यक्रममा जानकारी गराइए अनुसार चलचित्र आगामी पुस 10 गतेबाट प्रदर्शनमा आउने भएको छ। कार्यक्रममा चलचित्र टिस्टा पारीको साइनोसँग सम्बन्धित कलाकर्मीहरूले चलचित्रका बारेमा बोलेका थिए भने अन्य आमन्त्रित अतिथिहरूले चलचित्रलाई शुभकामना दिएका थिए। खिलबहादुर गुरुङको कथा तथा निर्देशनमा बनेको चलचित्र टिस्टा पारीको साइनोले गुरुङ समुदायको भाषा तथा संस्कृति र युवा प्रेमको महसुस गराउने कार्यक्रममा जानकारी गराइएको थियो।
अहिलेको परिवेशमा नेपाली जगतमा बढी मात्रामा हाम्रो भाषाले नेपालीत्वको आफ्नो प्रभुता गुमाइरहेको हामी पाउँछौँ कि आमालाई पनि आमा नभनेर मम्मी भन्ने, बाबालाई पनि बुवा नभनेर चाहिँ ड्याडी भन्ने। र आजकल त भनौँ यो फेसन आयो कि अङ्कल र आन्टीको जमानामा फुपू, काकी, छ्यामा, सानीमा सबै हराइसक्यो। यो अहिलेको नानीहरूलाई थाहा छैन। यस कारणले गर्दाखेरि हाम्रो भाषा र साहित्य, संस्कृति र संस्कारलाई संरक्षण र सम्वर्धन गर्ने हेतुले हामीले यो टिस्टा पारीको साइनो चाहिँ नेपालमा चाहिँ पक्कै पनि हाम्रो भाषा, संस्कृति र संस्कार छ। यसैले गर्दा हामीले त्यहाँबाट अनुसरण गरेर सिको गर्नुपर्छ, सिक्नुपर्छ र सदा सर्वदा यसलाई बचाइराख्नुपर्छ भन्ने अवधारणाले टिस्टा पारीको साइनोको जन्म हुन्छ।
लामो समय पश्चात चलचित्र भैरव मार्फत नेपाली दर्शक माझ प्रस्तुत भएका अभिनेता निखिल उप्रेतीको यतिखेर चलचित्र लुटेरा प्रदर्शनको संघारमा रहेको छ। लुटेरा लक्ष्मी पूजाको दिनबाट प्रदर्शन हुँदैछ भने निखिल अब अर्को चलचित्रमा व्यस्त हुने भएका छन्। चलचित्रको नाम हो इन्काउन्टर अफिसर। चलचित्र इन्काउन्टर अफिसरको केही समय अगाडि शुभ मुहुर्तसँगै सुटिङ समेत सुरु भइसकेको छ। चलचित्रलाई वेद प्रसाद भुर्तेलले निर्देशन गरिरहेका छन् भने चलचित्रमा निखिलका अलावा दिल श्रेष्ठ, प्रज्वल गिरी लगायतका कलाकारहरूको समेत मुख्य भूमिका रहनेछ।
यो चलचित्र पनि कमर्सियल चलचित्र हो, तर यो बिल्कुलै रियालिटी बेस भन्दा बाहिर छैन। यो प्रत्येक नेपालीको शब्द र मन बोक्ने चलचित्र हो।
चलचित्रलाई हर्कबहादुर देउवाले निर्माण गरेका हुन् भने स्वस्तिका फिल्म र एभरेस्ट फिल्मको ब्यानरमा बन्ने चलचित्र इन्काउन्टर अफिसरका सहनिर्माता भने प्रतीक श्रेष्ठ हुन्।
नेपाल इन्डस्ट्रीमा यो इन्काउन्टर अफिसर भन्ने जुन फिल्म छ यो नयाँ आयाम हो। हरेक दर्शकहरूले, हरेक नेपालीहरूले, हरेक लेभलको, हरेक वर्ग र पेसाका मान्छेहरूले यो चाहिँ फिल्मलाई रुचाउँछन्।